गल्ती नगर्नुहोस्, बस्ने ठाउँको मात्रै गर्नुहोस्। चाबी खै, चाबी दिनुहोस्। ल, लगाउनु, लगाइहाल्नु।
यस्तो नगर्नु है बच्चालाई।
तपाईँको बच्चा
बच्चालाई मात्रै कसरी थुनेर गर्नु भएन? कसले गर्नु?
यहाँ बसेर तरकारी बेच्नु हुँदो रहेछ, उहाँको फोटो खिच्नु त सर। ल।
दुःख तपाईँलाई।
सबैजना आफ्नो घर गएर बस्दिनुहोस्, सबैजना आफ्नो आफ्नो घरभित्र गएर बस्दिनुहोस्, लकडाउनको पालना गर्नुहोस्। हामीलाई पनि।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत म निरन्तर यहाँहरूमाझ विभिन्न भिडियोहरू प्रस्तुत गरिराखेको छु। विभिन्न रिपोर्ट अनि विभिन्न समाचार, विभिन्न सन्देशमूलक भिडियोहरू निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आज पनि यहाँहरूमाझ मैले एउटा यस्तो सन्देशमूलक भिडियो लिएर आएको छु। लकडाउनको समयमा लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कसरी कारवाही गरिएको छ र उनीहरूलाई के कारवाही हुन्छ, किन उल्लङ्घन गरिराखेका छन्, बुझेर गरेका छन् या नबुझेर गरेका छन्, यो विषयमा आज मैले यहाँहरूलाई भिडियो प्रस्तुत गर्दैछु। नेपाल सरकारले नेपालमा कोरोना सङ्क्रमण नफैलियोस् भन्नका लागि यतिखेर मुलुक लकडाउनको अवस्थामा छ र लकडाउनको अवस्थामा पनि घरबाट बाहिर ननिस्किनु, घरभित्रै बस्न सरकारले आग्रह गर्दै गर्दा पनि विभिन्न व्यक्तिहरू हुल हुज्जत अनि समूह मिलेर घरबाट बाहिर सडकमा बग्रेल्ती निस्किएको दृश्य हामी देखिरहेका छौँ। यसले गर्दाखेरि लकडाउन उल्लङ्घन त भयो नै, त्यसमा पनि कोरोनाको सङ्क्रमण र कोरोनाको सङ्क्रमणको जोखिम बढ्दै गएको छ। आम जनताले यतिखेर बुझ्नुपर्ने के छ भने घरबाट बाहिर निस्किँदा, भिडभाडमा जाँदाखेरि कोही व्यक्तिमा सङ्क्रमण देखिएको छ भने त्यो सङ्क्रमित व्यक्तिको नजिक जाँदा, त्यो सङ्क्रमित व्यक्तिले छोएको वस्तु छुँदाखेरि त्यो कोरोनाको सङ्क्रमण अर्को व्यक्तिमा फैलिने हुँदाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नका लागि लकडाउन घोषणा गरेको हो। तर यो कुरा आम जनताले नबुझेर यतिखेर घरमा बस्नुपर्ने अवस्थामा पनि घरबाट बाहिर निस्किने, आराम गर्न चौरमा जाने, मन्दिरमा गएर दिन बिताउने, यी अनि पसल खोलेर व्यापार धमाधम गर्ने यस्ता प्रकृतिका कार्यले गर्दाखेरि कोरोनाको सङ्क्रमण झन झन एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन सक्दैन भन्न हामी सक्दैनौँ। त्यसैले यस्ता हरकत, यस्ता गतिविधिहरू टोल टोलमा भइरहेका छन्। ती टोल टोलमा प्रहरी प्रशासन पनि पुग्न सकेको छैन। दर्शकवृन्द, मुख्य सडकमा त प्रहरी प्रशासन, प्रहरीका भ्यानहरू बग्रेल्ती गएका छन्, नियन्त्रण गरेका होलान्, तर त्यो गल्लीभित्र भने प्रहरीको नजर पनि पुग्न सकेको छैन र प्रहरीले ड्युटी गर्न पनि सकेको छैन। यही कुरालाई मध्यनजर राख्दै यतिखेर विभिन्न स्थानीय तहले महानगरपालिका, नगरपालिका, गाउँपालिका तथा वडा कार्यालयहरूले आफ्ना क्षेत्रमा लकडाउन उल्लङ्घन नगरियोस्, लकडाउनलाई कार्यान्वयन गरियोस् भन्नका लागि यतिखेर स्वयंसेवकहरू खटिएका छन्। स्वयंसेवकहरूले हरेक व्यक्तिहरूलाई सम्झाइ बुझाइ घरभित्रै बस्न आग्रह गरिएको छ। तर स्वयंसेवकहरू अगाडि अगाडि सम्झाउँदै बुझाउँदै हिँड्ने, पछाडि पछाडि तिनै व्यक्तिहरू फेरि सडकमा निस्किएर हुल हुज्जत बनाउने, जमात गर्ने कामहरू यतिखेर भइरहेका छन्। त त्यसैले अनावश्यक रूपमा घरबाट बाहिर निस्किएर हुल हुज्जत जमात फैलाउने अनि बाहिर गफ गरेर बस्ने काम कदापि नगर्नुहोला भन्दै आज म तपाईहरूलाई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा लकडाउन कतिको प्रभावकारी भएको छ र त्यहाँ युवा परिचालन, स्वयंसेवक परिचालन कसरी भइरहेको छ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु।
पसल अब बन्द हुन्छ। मास्क छैन भने हुन्छ, आफै बिहान मेडिकल खोल्छ त। हामीसँग छैन, खाता छ, खाता लाउनु।
खाता लाउने हो? खाता लाउनु, खाता, लाउनु नि, लाउनु।
ल, घरमै
ल, चाँडो चाँडो दौडिनु ल।
ल
जानुहोस् जानुहोस्।
सबैजना आफ्नो घर गएर बस्दिनुहोस्, सबैजना आफ्नो आफ्नो घरभित्र गएर बस्दिनुहोस्, लकडाउनको पालना गर्नुहोस्। हामीलाई पनि
यही हो ल, घर यही हो, पसल
ल एकछिन, घर पनि यही हो, पसल पनि यही हो। हजुर सुन्नु, एउटा कुरा तपाईँलाई थाहा छ थाहा छैन, पसल कतिखेर खुल्न पाइन्छ?
थाहा छैन दिदी। बिहान 5 बजे अब यसो बिच बिचमा खोल्ने हो दिदी।
त्यसो गर्नु दिदी, होइन
हो, बिहान 3 घन्टा खुल्ला हुन्छ, तपाईँलाई थाहा हुन्छ।
दाइ भित्र बस्दिनुहोस्, मास्क लाउनु भएको छैन, हजुर भित्र बस्दिनु त।
त्यो मान्छेहरू
अहिले आएर
अहिले आएर अहिले फेरि खोल्ने तपाईँ
अब अहिले पछाडिबाट पुलिसहरू आउनुहुन्छ माथिबाट, उहाँले भन्नुहुन्छ।
मलाई पैसा लिन दिनु न त, मेरो पैसा लिएर जानु पऱ्यो नि।
उहाँबाट छुट्टै लिनु होइन, तपाईँको पैसा झऱ्यो आन्टी, पैसा झऱ्यो
पछाडिबाट जानु दिदी, पछाडिबाट।
पछाडिबाट।
हजुर छिटो भन्नु, छिटो।
मास्क जानु, त्यही भएर यत्रो सानो नानीलाई यसरी बोकेर हिँड्ने आन्टी।
उसलाई के भयो तपाईँ बिरामी भयो भने दिदीले
सानो बच्चालाई यत्रो सानो बच्चालाई कम गाह्रो हुन्छ आन्टी।
जाने
है हाम्रो मान्छे
जानु।
है,
है,
ल जानु जानु जानु। ल मेरो चाहिँ राम्रोसँग
के काम भन्नु त, के कामले हिँड्नुभयो? हजुर औषधि कहाँ कहाँ? होइन अहिले आमा घरभित्र जानुहोस् है, अहिले ननिस्किनुहोस्, तपाईँलाई गाह्रो मात्रै हुन्छ, घरभित्र जानुहोस् आमा है, घरभित्र गएर बस्दिनँ अहिले। बिहान 5 बजीदेखि 8 बजीसम्म पाइन्छ, त्यतिखेर जानुहोस् है, भित्र गएर बस्नु, घरभित्र जानु अहिले घर जानु आमा। कहाँ हिँड्नुभयो भने तपाईँ चौकी औषधि पसल ल आउनु, म लान्छु तपाईँलाई, आउनु हो कि होइन तपाईँहरू आउनु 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 औषधि पसलमा आउनु, औषधि पसल।
कोभिड-19 को विश्वव्यापी समस्यालाई मध्यनजर गर्दै लकडाउनको पूर्ण पालना गराउनका लागि युवा स्वयंसेवकहरू परिचालित हुनुभएको हुँदा उक्त समय अवधिभर घरभित्रै बसी लकडाउनको पालना गरिदिनु हुन अनुरोध गर्दछौँ। बस्नुहोस् तपाईँहरूले यताहरू, अब तपाईँहरूले मास्क पनि लाउनु भएको छैन, सबैजना घरभित्र छिर्दिनुहोस्, सबैजना आफ्नो घरभित्र गएर बस्नु होला, अहिले बाहिर निक्लिनु पाइँदैन।
उता जाने क्या?
स्पिकरवाला भाइ चाहिँ कहाँ जानु?
लाइट राम्रोसँग लगाइदिनुहोस्, खुल्ला हुँदैन यो निर्मय स्टोरमा सिल लगाइदिनुपर्छ है।
ताली लगाउनुहोस् यसमा। तपाईँले अलिकति खोल्नु बित्तिकै मान्छेले गेट खुला छ भनेर मात्र हुल गर्न आउँछ। हामीले यत्रो बन्द गर्दै हिँडेको, तपाईँले अलिकति खोलेपछि मान्छे आइहाल्छ बिहान मात्रै।
उता मास्क छैन है, मास्क छैन त बच्चा, मास्क छैन, मास्क छैन।
मास्क नलाइकन है,
मास्क मास्क उता मेडिकल छ, मास्क लगाएर जानु। माथि पनि अर्को सुप छ, एउटा रक्त सामान छ है, त्यहाँ पनि।
हजुर
तपाईँ
फोन गर्नुहुन्छ होला नि, फोन गरेपछि मात्रै निक्लिने गर्नुहोस् है। यो अवस्थामा है, यति बेलामा भनेको अलिकति सचेत हुने बेला हो है। हामीले तपाईँहरूकै लागि भनिरहेको छौँ।
अझै पनि ढोका लाउनु भएको छैन अङ्कल, मेरो अङ्कलले अझै पनि ढोका लाउनु भएको छैन है।
लकडाउनको पालना गरिदिनु होला।
तपाईँले अघि पनि यस्तो त्यो ढोका लगाइहाल्नु
अहिले कुनै पनि पसलहरू खुला बाहिर ननिक्लिनु होला।
तपाईँ तलै आउनु कप पनि छिटो आउनु मान्छे
सरसफाइ खरिदको लागि भोलि बिहानको 5 बजेको मात्र बाहिर निक्लिनु होला।
होइन।
धन्यवाद।
त्यो बन्द छ भनेर भन्नु
यो यसरी त कसरी बन्द हो यो पसल? तपाईँले अरू बेला पनि यसै गरी बन्द गर्नुहुन्छ? राति पनि यस्तै हो यो पसल? यस्तै हो? यो दुईटा सटर झार्नुहुन्न हो? हामीलाई नझुक्याउनुहोस् न।
तपाईँहरूको लागि गरे हो
यो हजुरहरूले हामीलाई आफूलाई झुक्यायो यो कुराले है।
ल, हामी आउनु र पुलिस आउनु कति फरक दिदी होइन, यस्तो नगरिदिनु है।
यो त गाडा चलाइरहेछ।
त्यो होइन, हामी यस्तो हो क्या, हजुरले हामी भएको बेला त्यति भन्नु र हामी नभएको पनि त्यति भन्नु पऱ्यो।
के पसल खुला हो त्यो हेर त, त्यो सटर के खुला हो?
होइन हजुर बाहिर बस्दा पनि मास्क लगाएर
बाहिर निक्लिँदाखेरि घरबाट बाहिर
सबैजना घरभित्रै जानुहोस्, बाहिर नबस्नुहोस्, जानुहोस्, जानु, तपाईँ घरभित्रै जानु।
यहाँ हेर्नु तपाईँ के हो तपाईँ घरमा जाने कि?
घरका अनि यतिखेर निस्किने नै होइन नि त, हजुरलाई थाहा छैन बेलुका निस्किन पाइँदैन भनेर।
एकैचोटि भोलि बिहान 5 बजे
अब थाहा पाउनु भयो है।
ल भोलि बिहान 5 बजीदेखि 8 बजीसम्म हजुरको काम।
जानुहोस् जानुहोस्।
अहिले बेचिरहनु भएको छ यहाँ, अहिले लकडाउनको बेलामा तरकारी खरिद गर्ने समय यो होइन। खरिद गर्ने भोलि बिहान 5 बजेदेखि 8 बजीसम्म मात्रै। किन तपाईँले साग लिएर तपाईँले किन निक्लिनु भयो? होइन, यस्तो पाइँदैन, भित्र जानुहोस्। तपाईँको घर कहाँ हो? कोठा कहाँ हो? ल, यो बाटे पनि लिएर जानुहोस्, यो बाटा।
लसनको भित्र जानुहोस् है।
अब फेरि तपाईँलाई देख्यो भने तपाईँलाई सजाय दिन्छन् है यहाँ केटाहरूले। ल, ढोका लाउनुहोस्।
यो छिरो छान्नु भएन। के गर्छ? ल ल, उता हिँड्नु, के गर्नु, उता फर्किनु। अब यसो नहिँड्नु है, यत्तिकै। ओ my God, यत्तिकै हिँड्ने कोभिड-19को उयो गर्दाखेरि तपाईँ
झन् यत्तिकै हजुर छोड
ल, अब तपाईँले केही गर्नु पर्नेछ भने 5 बजेदेखि बिहान 8 बजीसम्ममा सकिहाल्नुहोस् काम है।
नियम।
दिउँसोभरि सबै बन्द हुन्छ, ननिक्लिनुहोस्।
अब भोलिबाट यसरी नहिँड्नुहोस् है।
तपाईँ एकजना निक्लिएको देखेर अर्को निक्लिँदा अर्को निक्लिँदाखेरि
जानुहोस्, ग्यास हो, गइहाल्नु गइहाल्नु छिटो।
ए मान्छे बिदा ठाउँमा गएर आउनुभयो।
हिँडी म फेरि बिहान त्यत्रो गरेर तिमीहरूलाई के अब हामीले भन्ने कन्भिन्स लानुहुन्छ कि पुलिसले लगाएर आउने? अनि बिहान
पैसा लिने अहिले, अब भोलि बिहान
ढिलो उठ्यो भने झन् छिटो उठ्नुपर्छ। निक्ल्यो।
यो पसल बन्द हो कि खुल्ला हो? यो पसल चाल्चा लगाएर बस्नु। ठाउँमा मात्रै बार्नुहोस्। अहिले सटर झार्नुहोस्। चाबी खै? चाबी दिनुहोस्। ल लगाउनु, लगाइहाल्नु। लगाइहाल्नु।
भित्र बस्नु
जानुहोस् जानुहोस्, भित्रै जानुहोस्। भोलिन्टियर्समा डिस्टर्ब नगर्नुहोस्, भित्र गएर बस्नुहोस्। हामी तपाईँको लागि खटाएको मान्छे हौँ, भित्रै बस्नुहोस्। लकडाउनको पालना गर्नु। खुल्लै छ।
घोषणा छ, अब पछि
यस्तो यस्तो अहिले चाहिँ तपाईँले बाहिर पठाउन मिल्दैन। बिहान 5 बजीदेखि 8 बजीसम्म मात्रै खाद्यान्नको सामग्री बाहिर पठाउने, भित्र ल्याउनु।
आयो भने दिउँसोसम्म आउँदा के गर्ने त?
ल कसरी हुन्छ? अलिकति आधा खोलेर यहाँबाट कुनै बेचबिखन भएको छैन? ल सोध, यो पसलबाट केही बिक्री भएको छैन अहिलेसम्म? आज के कोही एकजना मान्छे आएर केही किनेको छैन, उहाँले केही बिक्री वितरण गर्नुभएको छैन, सामान मात्रै हाल्नु भएको हो त?
सोध्नु न, सोध्नु ल, कसलाई सोध्नु न पहिला।
अहिले जुन यो स्वयंसेवकको रूपमा खटिनु भएको छ वडा नम्बर 10 मा, अहिले जुन यो लकडाउनको अवस्थामा लकडाउन कतिको पालना भएको छ अनि यहाँ कतिको जनताले बुझेका छन् कि छैनन्, के पाउनुभयो यो ठाउँमा घुम्दाखेरि तपाईँले?
धन्यवाद। अब हामीले यो अभियानमा चाहिँ लकडाउन गराउनको लागि हामीले स्थानीय तहको सरकारलाई हामी उनीहरूलाई सरकारलाई चाहिँ हामी समर्थन गर्दै हामी चाहिँ लकडाउनको पूर्ण पालना गराउनको लागि वडाबाट खटिएका हामी स्वयंसेवकहरू हौँ। हामी आज तेस्रो चौथो दिन भयो यसरी हामी यसरी चाहिँ गल्ली गल्लीमा गएर लकडाउनको पालना गराउनको लागि चाहिँ हामीले सबै सामु चाहिँ अनुरोध गर्दै हिँडेका छौँ। तर अहिले हेर्दाखेरि चाहिँ हामीले खासै यो त्यति साह्रो इफेक्टिभ चाहिँ हामीले देखेका छैनौँ। जनताहरूले नबुझ्नु भएको हो कि साँच्चै नै यो सरकारले बुझाउन नसक्नु भएको हो कि अथवा के कुरामा चाहिँ ल्याकिङ भइरहेछ भन्ने कुरो जान्दैनौँ। हामी अगाडि अगाडि जाँदाखेरि पसलहरू बन्द हुँदै जान्छन्, हामी अलि पर पुगेपछि पछाडिबाट खुल्दै जान्छन्। यो कुरालाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि वरिपरि घर हुने व्यक्तिहरूलाई पनि जहाँ चाहिँ पसल खुल्ला भइरहेछ, स्थानीय व्यक्तिलाई पनि यदि तपाईँको घर अगाडि चाहिँ लकडाउनको समयमा पसल खुल्ला हुन्छ भने यसरी हामीलाई सम्पर्क गरेर बोलाउनु होला भनेर हामीले नम्बरहरू दिने कामहरू गरेका छौँ। र हामीले चाहिँ अर्को के गरेका छौँ, लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई हामीले खादा लगाएर चाहिँ उहाँहरूलाई 2 मिनट राखेर लकडाउन किन पालना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी जनचेतनामूलक यसरी कामहरू पनि गरिरहेछौँ। आज तेस्रो चौथो दिन हो, हामीलाई आशा छ अब 2-4 दिनमा उहाँहरू सबैले बुझ्नुहुन्छ होला, एउटा पोजिटिभ इफेक्ट पर्छ होला र पूर्ण रूपमा लकडाउनको पालना।
स्वयंसेवकहरू कसरी परिचालन भइरहेका छन्, कसरी काम भइरहेको छ भन्ने कुरा यहाँहरूलाई मैले देखाएँ। दर्शकवृन्द, यो सन्देशमूलक भिडियो आम जनतामाझ पुर्याएर सहयोग गरिदिनु होला, किनकि लकडाउन उल्लङ्घन गर्दाखेरि भोलि आम फेरि नेपालमा ठुलो महामारी फैलिन सक्छ, कोरोनाको संक्रमण ठुलो महामारीको रूप लिन सक्छ भन्ने कुरा आम जनमानसले यतिखेर बुझ्न जरुरी छ। त्यसैले लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरी प्रशासनले त कारवाही गर्छ नै, त्यसमाथि पनि टोल टोलमा खटिएका स्वयंसेवकहरूको कारबाहीमा पर्नुहोला, घरबाट बाहिर ननिस्किनु होला। त्यसैले यो भिडियो आम जनमानसमा पुर्याउन सहयोग गरिदिनु होला। त्यसैले हाम्रो यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, त्यसै गरी सब्सक्राइब पनि गर्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर म पुनः उपस्थित हुनेछु। अर्को टोलमा कसरी लकडाउनको कार्यान्वयन भएको छ भन्ने कुरा भोलि म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। जाँदा जाँदै हाम्रो यो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर जन जनमा पुर्याउन अनुरोध गर्दै बिदा चाहन्छु।